नमस्कार सबैजना। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि बाढी पहिरो जान्छ भनेर अगाडि नै उनले सतर्कता अपनाएको र निश्चित ठाउँहरूमा चाहिँ गारो लगाउनेदेखि लगेर बाँधहरू बाँध्नेदेखि लगेर धेरै कुराहरूमा उनले सचेत गराएको थिए। तर उनले धेरै लामो समयसम्म गृहमन्त्री खान पाएनन् र उसलाई चाहिँ गृहमन्त्रीबाट मैले बुझेको अनुसार चाहिँ निकालियो भनौँ न। अहिले फलस्वरूप रासपाको बहुमतको सरकार छ। बहुमत पनि यति प्रचण्ड बहुमत कि दुई तिहाईको नजिकको सरकार छ र बाढी पहिरो आउने समय पनि सुरु हुन लागेको छ, मनसुनको समय सुरु हुन लागेको छ र तत्कालीन गृहमन्त्री रमेश लेखकले चाहिँ भिजिबिलिटी कम भएको भनेर चाहिँ काठमाडौँको मुटुमा मान्छेहरू बगाएको घटनाहरू त हामीले देखेकै छौँ, सुनेकै छौँ होइन। पोहोरको साल मात्रै हो यो, धेरै भएकै छैन। अनि सुकुम्बासीहरूलाई नबगाओस् भनेर अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ सुकुम्बासीहरूलाई चाहिँ हटाएर एउटा व्यवस्थित ठाउँमा व्यवस्थापन गर्न खोज्दाखेरि चाहिँ अहिले विभिन्न कुराहरूको विरोध भइरहेछ। त्यही विरोधको सिलसिलामा चाहिँ रवि लामिछाने चाहिँ टार्गेटमा परिरहेका छन् र रवि लामिछानेको पुरानो भिडियोहरूलाई चाहिँ क्लिप काटेर सर्कुलेट गरिरहेको छन् र रवि लामिछानेले झुट बोले, रवि लामिछानेले चाहिँ भोटको लागि चाहिँ झुट बोले यावत कुराहरू फैलाइरहेको छन्। आज यही झुटको चिरफार गर्नका लागि मैले तपाईँहरू सामु यो भिडियो लिएर आएको छु। रवि लामिछानेले के भनेको थिए त, सुरुमा यो भिडियो हेरौँ।
डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ? तर कानुन नागेर होइन, कानुन नागेर होइन, अन्याय गरेर पनि होइन। तिमीहरूलाई यो आयो भने डोजर चलाउँछ, त्यो चलाउँछ भनेर सुकुम्बासी समस्यालाई कसैले भोट बैंक बनाएको छ भने त्यो भोट बैंक बन्द गर्ने हो। यसको समस्या सदाका लागि समाप्त। डोजर चलेछ भने
विभिन्न ठाउँमा भनेका छन् कि आफू भोटको लागि मात्रै भोट माग्न नआउने, सुकुम्बासीको भोटको लागि मात्रै भोट माग्न नआउने र यो सुकुम्बासी समस्या चाहिँ सदाको लागि समाप्त गर्ने भनेर विभिन्न भिडियोमा भनेका छन्। अघि मैले भिडियो देखाइहालेँ, अब यो भिडियो पनि हेर्नुहोस्।
म तपाईँलाई गैर कानुनी काम गर्छु म भन्न सक्दिनँ। तपाईँहरू गैर कानुनी ढङ्गले बस्नु भएको छ भने म तपाईँले भोट दिए पनि नदिए पनि त्यसको जिम्मा लिन्न। तर कानुनले तपाईँलाई दिन्छ भने अब यसलाई चाहिँ नि भोटको बैंक बनाएर हामी राख्दैनौँ। यसलाई सदाका लागि, सदाका लागि बन्द गर्ने त्यो वचन म
अहिले हर्क साम्पाङले के भन्दैछन् भने चुनाव अगाडि त जे बोल्यो बोल्यो सक्यो, तर होइन, जेसुकै बोल्दा हुँदैन। चुनाव अगाडि एउटा मान्छेलाई बलात्कारको आरोप लगाइएको थियो अनि चुनाव सकिएपछि त्यो मान्छेलाई आरोप लगाएन, तर उसको इज्जत त गयो नि त। त्यस्तै गरेर इलाम, ताप्लेजुङ, पाँचथर लगायतका पूर्वी पहाडी जिल्लाहरूमा, इभन यता आएर सङ्खुवासभाहरूतिर पनि रवि लामिछानेलाई विभिन्न राई लिम्बू समुदायका बुढी भएको आमाहरूले, बिचरा नजान्नेहरूले चाहिँ त्यो अफवाहको भरमा चाहिँ भोट हाल्छ त्यस्तो सहकारी ठगलाई भनेर त्यो पुरै उनीहरूको आफ्नो टोनमा भनेको त एकदमै चर्चामा छ नि त। यो भिडियोहरू त अहिले सर्कुलेट भइरहेछ, त्यतिखेर पनि सर्कुलेट भइरहेको थियो। भनेको सहकारी ठग हुन् कि होइनन् प्रमाणित भएको छैन, मुद्दा विचाराधीन छ। तर हर्क साम्पाङ चाहिँ श्रम संस्कृतिका पार्टीका अध्यक्षले चाहिँ बारम्बार यो भनिदिएकाले गर्दा चाहिँ राई लिम्बू समुदायले चाहिँ उनलाई माया गर्ने भएकोले चाहिँ उनले उनको कुरालाई चाहिँ विश्वास गरेर यो कुरा चाहिँ एउटा भुसको आगो जस्तो सल्क्यो। त्यही भएर कसैलाई आरोप लाउनुभन्दा, कसैलाई भन्नुभन्दा अगाडि, केही कुरा आक्षेप लाउनुभन्दा अगाडि चाहिँ पहिला सोच्नुपर्छ, पहिला त्यो हो कि होइन त्यसको पुष्टि गर्नुपर्छ, अझै भएन भने फ्याक्ट चेक गर्नुपर्छ, बल्ल मात्रै अफवाह फैलाउनुपर्छ जस्तो लाग्छ। अफवाह फैलाएर भोलि पुष्टि गर्न नसक्दाखेरि कानुनी फन्दामा पनि पर्नु हुँदैन जस्तो लाग्छ मलाई। तपाईँलाई मेरो भिडियो कस्तो लागेको छ, कस्तो लागिरहेछ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र कस्तो भिडियो बनाओस् जस्तो लाग्छ अनि प्रतिक्रिया पनि दिनुहोला र सक्नुहुन्छ भने सबैमा सेयर पनि गरिदिनु होला है त। Thank you so much.